नमस्ते, आज चाहिँ मैले EPS topic बुकको च्याप्टर 29 को वर्ड मिनिङ लिएर आएको छु। मिनिङ सुरु गर्नुभन्दा अगाडि सबैले मेरो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। यो सब्सक्राइब गर्दाखेरि चाहिँ कतिको सब्सक्राइब नहुने देखिन्छ, त्यस्तो सब्सक्राइब गर्दाखेरि साइन इन भनेर आउँछ। अनि त्यो साइन इन भनेर आयो भने एकचोटि ब्याक गरेर भिडियोकै माथि ओपन एप भन्नेमा क्लिक गर्नुहोस्, त्यसपछि सब्सक्राइबको अप्सन आउँछ, त्यसपछि क्लिक गरेर सब्सक्राइब गर्न मिल्छ है। नत्र कति चाहिँ त्यो साइन इन नहुने, भित्र मोबाइल नम्बर इमेल हाल्नुपर्ने आउँछ, त्यसरी पनि मिल्छ। मोबाइल नम्बर इमेल आफ्नो जिमेल आइडी छ भने जिमेल आइडी हाल्दा मिल्छ, तर भित्र गइरहनु कतिलाई चाहिँ अल्छी लाग्दो हुन्छ नि त। त्यही भएर भित्र जान नपर्ने तरिकाले चाहिँ माथि त्यो ओपन एपमा क्लिक गर्नुहोस् अनि सब्सक्राइब गर्न मिल्छ है। सब्सक्राइब गरेर बेल आइकन क्लिक गरिदिनुहोस्, भिडियो लाइक गरिदिनुहोस्, कमेन्ट गरेर सेयर पनि गरिदिनु होला। ल अब हामी ढिला नगरी वर्ड मिनिङतिर जानेछौँ। इसिपखुगुवा फिलिपिनुरो 엽서를 보내고 싶은데요। 29 पाठको फिलिपिन्सतिर पोस्टकार्ड पठाउन चाहन्छु भन्ने शीर्षकमा छ। 엽서 पोस्टकार्ड, 보내다 पठाउनु, 편지 चिठी, 요청하다 अथवा 부탁하다 यो दुईटै उस्तै अर्थ आउँछ, अनुरोध गर्नु भन्ने हो। 우편물 हुलाक सामान, हुलाक गर्ने सामान, पार्सल भनौँ न, पार्सल जस्तै। 소포 पार्सल, 택배 कुरियर सेवा, 국제 특급 우편 서비스 अन्तर्राष्ट्रिय छिटो हुलाक सेवा, एकदम छिटो द्रुत गतिमा गर्ने चाहिँ अलिकति पैसा महँगो लिन्छ, त्यो चाहिँ छिटो छिटो हुन्छ। त्यो चाहिँ अरूलाई महिना दिन लाग्ने भने त्यस खुक्चे थुकुबाट चाहिँ 10 दिनमा, अरूलाई हप्ता दिन लाग्छ भने त्यो एकै दिनमा हुन्छ। छिगुवन स्टाफ अथवा कर्मचारी, 올려놓다 उठाएर राख्नु, 받는 사람 पाउने मान्छे, 우편 번호 हुलाक नम्बर, 카드 कार्ड, 편지를 쓰다 चिठी लेख्नु, 우표를 붙이다 हुलाक टिकट टाँस्नु, 편지를 보내다 चिठी पठाउनु, 편지 봉투 चिठीको खाम, इमेल इमेल नै भइहाल्यो, इङ्ग्लिसबाट आएको हो। छिजम शाखा, 목적지 गन्तव्य स्थल जुन चिठी पुग्ने ठाउँ, योगा बिदा, यहेङ भ्रमण, साङ्जा बाकस, छौल तराजु, अलमाना खल्लिदा कति समय लाग्नु, छङ्दो जति, फेफेन पानी जहाज सेवा, फे भनेको पानी जहाज हो अनि फेन भनेको सेवा जोडेर आएको है। हाङगोङ फेन हवाई जहाज सेवा, यरुल 10 दिन है, यल भनेको 10, रुल भनेको दिन भयो, 10 दिन। हारो इथुल यसरी भने जस्तै 10 दिन पुग्दाखेरि। खुफादा अथवा सदुरुदा दुईटा पिच्दन मालो हतार हुनु, छेइल पारुदा सबैभन्दा छिटो हुनु, छौरे ओल्यनत्ता तराजुमा उचालेर राख्नु, मुगेरुल छेदा तौल जोख्नु, सोफोरुल फोनेदा पार्सल पठाउनु, सोफोरुल फात्ता पार्सल पाउनु, इलबान उफेन साधारण हुलाक, थुङ्गी उफेन रजिस्टर हुलाक, खुक्चे थुक्कुप अन्तर्राष्ट्रिय छिटो सेवा, हेवी मिटिङ, यन्सल सार्वजनिक प्रवचन, फाल्फ्यो घोषणा, फोगो रिपोर्ट प्लस हेरेर सेन्टेन्स अनुसार अर्थ आउँछ। 공식적인 자리 औपचारिक स्थान, 처음 만나다 पहिलो पटक भेट्नु, सोनिम अथवा खोगेङनिम दुइटै पाहुना अथवा ग्राहक हो। खोगेकनिम भनिँदैन है।
ग मुनिबाट ग फाचिम आए लगत्तै पछिबाट न आयो भने खोगेङनिम हुन्छ, गको उच्चारण ङ भएर जान्छ है, खोगेङनिम हुन्छ। छङजुङहादा विशेष आदर। मेङन्याङहादा अथवा छुमुनहादा अर्डर गर्नु। गन्युहादा अथवा छोहनहादा अथवा छेअनहादा सबै हो सल्लाह अथवा सुझाव, सेम अर्थ आउँछ सबैको। इरबरिदा हराउनु। छन्वारुल खसिदा फोन गर्नु शिष्ट भाषामा है, छन्वा हादालाई खसिदा शिष्ट भाषामा। इयजिदा जोडिनु। फोनेनुन साराम पठाउने मान्छे। छियक क्षेत्र। थेगुक थाइल्यान्ड। कुफान 편지 अर्जेन्ट चिठी। सोर्यु कागजपत्र। 안전하다 सुरक्षित हुनु। फेदार हेछुदा डेलिभरी गरिदिनु। फाल्सोङहादा पठाउनु। 우편물 हुलाक सामान। 국제적으로 अन्तर्राष्ट्रिय रूपमा। 연결되다 जोडिनु। 컴퓨터망 कम्प्युटर सञ्जाल अथवा अनलाइन। फेदार यबु डेलिभरी भए नभएको जानकारी गर्ने। छुक्सी खोत थाङजाङ यो सबै तुरुन्तै अथवा तत्कालै भन्ने अर्थ आउँछ। छोवे हादा जानकारी दिनु। खेलगवा नतिजा। अल्ल्याथुरिदा थाहा दिनु, अल्ल्याछुदाकै शिष्ट भाषामा है। 현재 वर्तमान। खुक अथवा खुक्का राष्ट्र। फाल्चोङी खानुहादा पठाउन सम्भव हुनु। फोनिल सुइता पठाउन सक्नु। मुलफुम मूलगण र खत गत तिनटै सामान वस्तु चिज त्यो सेम अर्थ आउँछ। ओत र उइर्यु यो पनि दुइटै कपडा हो, कपडा अथवा वस्त्र। छेक किताब। 화장품 मेकअपको सामान। खाजाङ सबैभन्दा। यबु भनेको चाहे अथवा सकिने या नसकिने। इयोङजा प्रयोगकर्ता। वनहामेन चाहेमा अथवा चाहना गर्यो भने। फोनिल सप्ताह पठाउन नसक्नु। उम्सिङमुल खाद्य सामान। हनयाक आयुर्वेदिक औषधि। थोङमुल्यो जनावरको प्रकार। सिङमुल्यो बिरुवाको प्रकार। ल फाचिम ल आए लगत्तै पछाडिबाट र आयो भने ल नै हुन्छ, त्यसको उच्चारण सिङमुल्यो नै हुन्छ, सिङमुल्यो हुँदैन। फोकपालसङ अथवा सायनसङ मुलजिल, खायनसङ है, खायनसङ मुलजिल। विस्फोट र प्रजननशील पदार्थ। खुम सुन। उन चाँदी, यो सुन चाँदीको चाँदी धातु चाँदी पनि हुन्छ, चाहिँ नानुन भन्दा म चाहिँ पनि हुन्छ है, चाहिँ चाँदी सेन्टेन्स अनुसारहरू प्रयोग हुन्छ नाउनमा यो। खुम्युङसोक बहुमूल्य धातु। सिन्योङखादु क्रेडिट कार्ड। हनगुम नगद। छिफे नोट। 여행자 수표 सिक्का, थोङजन सिक्का। 여행자 수표 भ्रमणकर्ताको चेक। हाङगोङवन प्लेन टिकट। छन्दारादा पुर्याइदिनु। म्याछिल अथवा म्याछिल अथवा मेन्नाल सबै कति दिन अथवा कहिलेसम्म भन्नुहुन्छ। लास्टको म्यातनाल लेखेको भए पनि उच्चारण मेन्नाल हुन्छ है। फाचिम छ आए लगत्तै पछाडिबाट न आयो भने उच्चारण न नै हुन्छ, मेन्नाल हुन्छ है। धन्यवाद। Thank you for watching. साथ सपोर्ट गरिदिनु भएकोमा, वाच गरिदिनु भएकोमा, अनि तपाईँहरूले केही सपोर्ट पनि भयो होला भन्ने आशा गर्दछु। साथै जाँदा जाँदै मेरो युट्युब च्यानल सब्सक्राइब गरेर भिडियो लाइक कमेन्ट पनि गरिदिनु होला र सेयर पनि गरिदिनु होला विनम्र अनुरोध गर्दछु। धन्यवाद। Thank you for watching.